So hello everyone, welcome. Hello everyone, नमस्ते, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी सफलता, सक्सेसको बारेमा कुरा गर्न गएका छौँ। एचिभमेन्ट भन्छ नि, सक्सेस हैन। हामीले सानैदेखि के सिकाइन्छ त? सक्सेस हुनुपर्छ, यो जित्नुपर्छ, त्यो जित्नुपर्छ, त्योलाई जित्नुपर्छ, फलानुभन्दा खतरा हुनुपर्छ, त्यही नै सफलता हो, उसलाई जित्नु सफलता हो, चार तलाको घर बनाउनु सफलता हो, हैन, यति लाख करोड कमाउनु सफलता हो, कार, घर, जग्गा यति धेरै बनाउनु, आफूसँग हरेक कुराहरू पक्रिनु, त्यो सफलता हो भनेर सिकाइरहेको हुन्छ। सो एक्चुअली सफलता चाहिँ के हो, आज हामी त्यसकै बारेमा कुरा गरौँ, हैन। एक्चुअली सफलतामा छ चाहिँ के यस्तो जसको लागि मान्छेले आफ्नो आत्मा बेच्न पनि तयार छ, आफूलाई बेच्न पनि तयार छ? के सफलतामा त्यस्तो गहिरो चिज छ र? Is there anything precious than yourself in the success? त्यो सफलतामा के आफूभन्दा एकदमै गहिरो र प्रिसियस चिज छ र त्यो सफलतामा, जसको लागि चाहिँ यो सारा दुनियाँ दौडधुप पागल विक्षिप्त छ? सो के रहेछ त त्यो सफलता, आज यसको बारेमा बुझौँ। सो अब यो भौतिक संसार, यो समाज, यो देश, अहिलेको आधुनिक हैन यो सिनेरियोलाई हेर्ने हो भने सक्सेस के हो त? What is success? सफलता के हो भन्ने हो भने ठुलो सम्पत्ति कमाउने, ठुलो घर लगाउने, ठुलो गाडीहरू, संसारका हरेक सुखका साधनहरू तपाईसँग हुने, यति पैसा होस् कि हर चिज किन्ने, राम्रो ठुलो पद प्रतिष्ठा, गाडी, जग्गा, धन सम्पत्ति, हैन, यो हो अहिलेको मान्छेको लागि सफलता। हैन, मान्छेले सफलतालाई यति पक्रिन्छ कि अरू केही पनि देख्दैन के। कोही मान्छे रिच छ भने पुग्यो, that's the everything, हैन। मान्छेमा मान्छे के चाहन्छ? अब मान्छेमा कति प्रेम छ हेर्न चाहँदैन, मान्छेमा कति पैसा छ अब त्यो हेर्न चाहन्छ अहिलेको यो परिपाटीले गर्दाखेरि, किनकि सक्सेस is the money, हैन। यसो बाहिरको संसारमा हेर्दाखेरि लाग्छ मनी is everything, तर भित्रको संसार अलिकति फरक छ, अलिकति होइन धेरै फरक छ। किनकि दुईटै नाउँमा टेकेर एउटा गन्तव्यमा पुग्न सकिँदैन। बाहिरको संसार हाम्रो शरीरको लागि हो, मनको लागि हो, तर हाम्रो लागि भनेको त आफै भित्रको संसार हो, हैन। अब यो त भयो बाहिरको हिसाबले सफलताको डिफिनेसन, पैसा कमाउनु, हैन, ठुलो घर लगाउनु, गाडी किन्नु, ठुलो पद प्रतिष्ठा पाउनु, इज्जत पाउनु, सम्मान पाउनु, हैन, संसारका अनेक सुख सुविधा पाउनु। कन्क्लुजनमा भनौँ भने इनफ पैसा कमाउनु is a success अहिलेको यो सिनेरियोमा। मनी is honey, हैन, मनी is everything भनेर भनिरहेको छ। भनेको अहिलेको सिनेरियोमा एक वाक्यमा, सेन्टेन्समा भन्ने हो भने सफलता के हो? The more money you earn, the more successful you become. पैसा कमाउनु नै सफलता हो। कन्क्लुजनमा छोटोमा भन्ने हो भने जति पनि पद प्रतिष्ठा, सम्मान, इज्जत, घर, गाडी कमाउँछ, सब के को? सब पैसा कमाउनुको लागि हो। अनि मान्छेले त्यसलाई सफलता मानिरहेछ। यो सांसारिक दृष्टिकोण अथवा भौतिक संसारको, यो बाहिरको संसारको पर्सपेक्टिभलाई हेर्ने हो भने money is the achievement, money is the success, हैन। को मान्छेले कत्रो घर लाछ, कस्तो फेसिलिटी छ, कति सुविधाहरू छन्, हैन, कति तलाको घर छ, कस्तो कपडा लगाउँछ, कस्तो हेयर स्टाइल छ, कस्तो गाडी चल्छ, कति जग्गा छ, कति ठुलो पद छ, कति ठुलो जागिर छ, कति सम्मान इज्जत छ, त्यसलाई सक्सेस भनिरहेको छ। त्यही पाउनको लागि मान्छेले अहिलेसम्म यो पृथ्वी आविष्कार भएको कति भयो, कति भयो, अहिलेसम्म त्यसै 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 त्यसैको पछाडि लागिरहेछ। के यो साँच्चीकै सफलता हो त? के मान्छे यही सफलता पाउनको लागि जन्मिया हो? एकछिन सोचौँ ल, कि मान्छे यही घर जग्गा प्रतिष्ठा यही पाउनको लागि जन्मे हो? यही हो त हाम्रो अर्थमा आउनुको कारण? किनकि अर्थमा त अरू पशु जनावर पनि आएको छन्, हामी त एकदमै अरूभन्दा सुपेरियर ह्युमन बिङ हो नि त, क्रिएचर हो नि त। के हाम्रो रिजन यही काम बासना, सेक्सुअल डिजायर फुलफिल गर्ने, घर जग्गा बनाउने, जागिर खाने, सब पैसा कमाउने, is that all success? Is this the real motto of human being? यो यति स्पेसलाइज बडीको, मस्तिष्कको, माइन्डको यति सानो पर्पोज यही हो सफलता? के लाग्छ यसको बारेमा डिस्कसन? सो यो जुन सफलता भनेर हामीले बाहिरको संसार पक्रिरहेका छौँ, धन सम्पत्ति होइन, यताउता मान इज्जत प्रतिष्ठा, यी सब चिजहरू टेम्पोररी छन् के। यसो सर्टकटमा भन्ने हो भने everything is temporary and changeable in this world के। यो वर्ल्डमा चाहिँ हर चिज के छ त चेन्जेबल छ, डाइनामिक छ this world, changeable भइरहन्छ। हिजो जे थियो त्यो आज छैन, जो आज छ त्यो भोलि रहँदैन, भनेको हरेक चिज बदलिरहन्छ। भनेको कहिलेकाहीँ एउटा लखपति रोडपति पनि बन्न सक्छ, कहिले रोडपति लखपति पनि बन्न सक्छ, कहिले अहिलेको दुखी मान्छे भोलि सुखी पनि बन्न सक्छ, अहिलेको सुखी भोलि दुखी पनि बन्न सक्छ। जीवनको कुनै भर हुँदैन कि। मान्छे एकछिनमा महलमा छ भने एकछिनमा रोडमा पनि आउन सक्छ है, हैन? यस्तो छ, यो प्रकृतिको नियम हो, प्रकृतिले जे पनि गर्न सक्छ, अस्तित्वको तागत यति धेरै छ, हामीसँग केही छैन, हामी त यो अस्तित्वको अंश हो, अस्तित्वले जता चलाइरहेको छ हामी त्यसै फ्लोमा जाने हो, यसको विरुद्धमा जाने होइन। अस्तित्वसँग लड्छौँ, यस्तो किन भयो, यस्तो हुनुहुन्न थियो भनेर हामी फाइट गर्न सक्दैन, हामीमा केही तागत छैन। सो यो अस्तित्व जे छ यसैमा चाहिँ रमाउनुपर्छ, यसकै फ्लोमा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ। सो होइन, अब यही होला त सक्सेस होइन? त्यत्रो लाइफको होइन उद्देश्य, हामी कति 84 लाख जुनी पाएर फेरि यो मान्छे बनेर आएको भनेपछि त्यो 84 लाख जुनी पाएर यो अर्थमा आउनुको काम त्यही पैसा कमाउन हो, त्यही पद त्यही प्रतिष्ठा कमाउनको लागि हो, जुन चाहिँ टेम्पोररी छ। पैसा आज छ भोलि छैन, पद आज छ भोलि छैन, हुन सक्छ त्यो एकछिनमा जान सक्छ, के भर छ यहाँ? मान्छेको जीवनको त भर छैन होइन। 10 मिनट अगाडि के थियो, 10 दिन अघि के थियो, 10 दिनपछि अहिले के छ र 10 दिनपछि भोलि के होला, that's not the fixed, we don't know what gonna happen होइन, हामीलाई थाहा छैन। भने हामी यति सक्सेसलाई किन पक्रिरहेका छौँ? के यही हो त रियल सक्सेस? त्यो संसार गलत सक्सेसलाई त पक्रिरहेको छैन। यो जे चिज पक्रिरहेको छ सफलता भने त्यो त जान्छ क्षणिक हो होइन। जति ठुलै धनी, जति ठुलै पद प्रतिष्ठा इज्जतको मान्छे भए पनि एक दिन जानुपर्छ। संसार आधुनिक छ, यहाँ हर ठाउँमा मृत्यु छ। मृत्युका घटनाहरू देख्नु भनेको आफू मर्ने सङ्केत हो। अरू मर्ने घटना सुन्नुहुन्छ नि, त्यो चाहिँ म मर्छु है भन्ने चेतावनी हो कि यो अस्तित्वले दिएको, त मर्छस्, ऊ हेर फलानु मर्यो, फलानु प्लेन दुर्घटनामा यो यता यता, संसार एकदम गाह्रो छ, त मर्छस्, बी केयरफुल, त्यही भएर त लाइफ बाँच्नुपर्छ है तैँले भनेर हामीलाई अस्तित्वले दिएको एउटा नोटिस हो होइन, अस्तित्वले दिएको एउटा यो थ्रेट हो। तैँले अहिलेसम्म त बाँच्या छैनस्, हेर फलानु मरिसक्यो त बाँच भनेर हामीलाई यो न्युजहरू दिया हो कि। तर पनि हामी बाँच्न सक्दैनौँ। ए फलानु मऱ्यो, म त मर्दैन, म त खतरा हो, म त जवानको जवान नै रहन्छु, मसँग यो बल यही रहन्छ, रहँदैन, यो छाला यो रहँदैन, यो गाला यो रहँदैन, अहिलेको यो मान्छे यो स्वरूप अहिले जे छ यो केही रहँदैन। तर हामी यसैलाई पक्रेका छौँ। अहिलेको धन पद प्रतिष्ठा कार घर इज्जत सबैलाई पक्रेका छौँ, त्यो मेरो हो। तर कति दिनसम्म मेरो हुनसक्छ? हिजो अरू कसैको थियो, आज मेरो छ, भोलि कसैको होला। जस्ट जतिसम्म मेरो छ मैले whatever I have I will utilize it, जे मसँग छ मैले त्यसलाई युटिलाइज गर्ने हो होइन, जे मसँग छ होइन, खानेपानी छ खानु पर्यो, छैन भने त्यसको लागि किन रिग्रेट, why regret? सकिन्छ भने त्यसलाई आफ्नो लाइफमा होइन ल्याउनु पर्यो, सकिँदैन भने no worries, that's okay. So लाइफमा चाहिँ होइन त्यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ। सो होइन, यो बदली जाने बिग्री जाने चिजलाई पनि के सफलता भन्नु र? 25 वर्ष 30 वर्ष मान्छेले, 35 वर्ष मान्छेले आफूलाई खर्चेर आफ्नो आत्मा बेचेर ठुला जब, इज्जत, प्रतिष्ठा, धन सम्पत्ति, कार, जग्गा, घर त बनाउला। त्यो 25 वर्ष 30 35 वर्ष बनाएको त्यो सफलता 25 सेकेन्डमा पनि हुन सक्छ कि, इभन त्यति प्रोभाबिलिटी छ कि अस्तित्वले चाह्यो भने, हामीले चाह्यो भने केही हुँदैन। अस्तित्वले चाह्यो भने त्यो 25-30 वर्षको 25-30 सेकेन्डमा, 25-30 मिनटमा अथवा 25-30 दिनमा जान सक्छ कि। सो अब मलाई के लाग्छ त, what is the real success? अब यसको बारेमा जाउँ। जो what is यो बाहिरी सक्सेस, यो त तपाईँहरूलाई थाहै छ, सबैलाई थाहै छ। किनकि हामीले सानो सधैँ भनिन्छ कि ल यस्तो गर्नुपर्छ, उस्तो त्यही हो सफलता, अरूलाई जित्नुपर्छ, ठुलो घर बनाउने, ठुलो कार बनाउने, ठुलो पद प्रतिष्ठा हुने, अरूलाई जित्ने, धनी हुने, त्यसलाई हामीले के भनेर गाउँछौँ त? सफलता। तर what actually सफलता मलाई के लाग्छ भन्दाखेरि, हो धन सम्पत्ति चाहिन्छ, खाना चाहिन्छ, शरीर छ, कपडा चाहिन्छ, यो भेस्ट लगाइरहेको छ, घर चाहिन्छ, सानो एउटा झुप्री छ, हैन, स्वास्थ्य सुविधा चाहिन्छ, राइट? परसम्म मलाई हिँड्नु पर्यो, केही सवारी साधन चाहिन्छ, साइकल चाहिन्छ, बाइक चाहिन्छ, त्यसको लागि आफ्ना आवश्यकताहरू पुरा गर्ने हो। त्यसमा के प्रब्लम छ? अफकोर्स एभ्रीवान is, होइन, जति सक्छ त्यो अनुसार सबैले आफ्नो आवश्यकताहरू पुरा गरिरहेछ, होइन? एउटा सामान्य गरिबले पनि, मजदुरले पनि दिनरात मेहनत गरेर आफ्नो दुई छाक जुटाइरहेछ, खाइरहेछ, कपडा लगाइरहेको छ, सानो झुप्रो बनाएकै छ क्यारे, होइन र? बनाएकै छ, सो that's good, ठिक छ त्यो। तर what the success भनेपछि, सक्सेस भनेको मलाई चाहिँ के लाग्छ भनेको, सक्सेस भनेको not outside to be achieved के। सक्सेस यो एचिभमेन्ट भनेको आउटसाइडतिर केही छैन त्यस्तो विशेष जुन चाहिँ हामीले पाउँ के। क्या हाम्रो उद्देश्य त्यही सफलता, बाहिरको सफलता पाउनलाई हो, किनकि यो त क्षणिक छ, यो जान्छ। सफलता भनेको त त्यो हुनु पर्यो which should be permanent, होइन र? त्यो पर्मानेन्ट हुनु पर्यो, त्यो हो नि त रियल सक्सेस भनेको त, होइन? बाहिरको दुनियाँ, यो संसार त आफ्नो शरीर पाल्ने, पेट पाल्ने, होइन, त्यसको एउटा सानो एउटा व्यवस्था हो। तर रियल व्यवस्था हाम्रो संसार त आफैभित्र छ, होइन? यो बाहिरको संसार त यो मन र शरीरको संसार हो, मेरो संसार त म भित्रै छ। मैले शरीरलाई पाल्नुपर्छ, मनलाई हेर्नुपर्छ, त्यही भएर संसारमा जानुपर्छ, मैले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, दुई चार पैसा कमाउनुपर्छ, आफूलाई पाल्नुपर्छ। So that's the normal thing. यसमा के छ प्रब्लम? नथिङ। तर यो बाहिरको संसारलाई च्यात्नु is problem के, यसलाई नै सफलता, यसलाई नै एभ्रिथिङ भन्नु, that's the problem. यो अहिले हेर्नुलाई यो मान्छेको, मोडर्न मान्छेको प्रब्लम नै यही छ कि बाहिरको चिजलाई सफलता भनेर पक्रिएको छ, त्यो कति बेर रहन्छ? खतरा खतरा राजाहरू पनि, धन कमाएका राजा, कति लाखौँ करोडौँ भएका मान्छे पनि मरे, हेलिकप्टर दुर्घटनामा खतरा खतरा मान्छे मरे, होइन? कति कति धनी धनी, फेरि हेलिकप्टरको चढ्ने धनी नै हुन् फेरि, होइन? धनी धनी मान्छे मरे, होइन? मृत्युले भेदभाव गर्दैन, मृत्युले धनी गरिब कालो गोरो तल्लो माथिल्लो हेर्दैन। यसले कति कति कमाएको छ, कति तलाको घर छ यसको, यसलाई ढिलो मारौँ भन्दैन। मृत्युले कसैलाई हेर्दैन, बरु मृत्युले त्यस्तैलाई चाँडो लगिदिन्छ कि, होइन? त्यो अस्तित्वको एउटा रचना भइरहेको छ। So according to me what is the सफलता भन्यो भने, सफलता भनेको it is inside our self, होइन? हामीभित्र छ एउटा केही जुन पाउनु पर्ने चिज, मेन चिज आफैभित्र छ, तर हामीलाई चाहिँ संसारमा धकेलिदियो, गलत बाटो पक्राइदियो। तर बाटो यता हो जानुपर्ने, पहिला यता जानुपर्ने हो, होइन? पहिला अमृत पाइसकेपछि, होइन, पहिला पाउनु पर्यो त अमृत नि त, अमृत पायो भने अमर हुन्छ नि, तपाईँलाई थाहा छ नि, होइन? अमृत खायो भने सधैँको लागि अमर। सो पाउनुपर्ने यो भित्रको अमृत हो, यो अमृत, त्यो परमात्माको यो अमृत चाख्नुपर्ने हो। यो चाखिसकेपछि संसारमा जति जाऊ, जति धन सम्पत्ति जति कमाऊ, केही फरक पर्दैन। जति सम्पत्ति हुन्छ तपाईँ इन्जोय गर्नुहुन्छ, भोलि गए पनि थ्याङ्कफुल, जति मसँग रहिदियो त्यतिकोमा धन्यवाद।
भनेको दुई दिन अगाडि तपाईँले एउटा बाइक किन्नुभएको थियो, आज जल्यो भने ओ 2 दिन मैले चलाउन पाएँ, thank you so much परमात्मा, thank you भनेर तपाईँ छोडिदिनुहुनेछ। त जब तपाईँ आफूभित्रको संसारमा प्रवेश गर्नुहुन्छ, तर तपाईँ बाहिरको संसारमा यो हेर्दै हुनुहुन्छ भने तपाईँ त होइन, त्यो नोक्सानले त तपाईँलाई वर्षौँसम्म दुःख दिनेछ, पीडा दिनेछ, विक्षिप्त पागल बनाउनेछ। सो त्यो सफलताको केही काम जसले आफूलाई पागल विक्षिप्त बनाउँछ। सफलताले त आफूलाई ठिक बनाउनु पर्यो होइन र? सो सफलता भनेको बाहिर त्यस्तो केही चिज छैन जुन चाहिँ मान्छेले एचिभ गर्नु परोस्। Everything that the human being has to achieve is inside himself or herself भनेर भन्छु कि म चाहिँ, आफैभित्र छ होइन। पहिला जानुपर्ने यहाँ हो। जब मान्छे एउटा बुझ्ने लेभलमा आउँछ 14-15 वर्षकोमा, अहिले त सानैको बच्चामा बुझिहाल्छन् होइन। त्यही भएर चाहिँ होइन उनीहरूले चाहिँ आफैभित्र जानुपर्छ। त्यहाँको अमृत पिएर यो संसारमा जति गए पनि केही हुँदैन। अब त्यो मान्छे अमर भइसक्यो कि अब त्यसलाई कसैले मार्न सक्दैन। चाहे ऊ झुपडीमा बसोस्, चाहे ऊ महलमा बसोस्, चाहे ऊ रोडमा बसोस्, चाहे ऊ 5 स्टार होटलमा बसोस्, उसको खुसीलाई कसैले कम गर्न सक्दैन। सो that त सफलता, त्यो हो सफलता भनेको। अनि 2-4 दिनको टेम्पोररी चेन्जेबल चिज पनि कसरी सफलता हुन सक्छ? सफलता त पर्मानेन्ट हुनु पर्यो नि होइन र? सो सफलता यहाँ छ। यहाँ केही यस्तो चिज छ जसलाई पाइसकेपछि के कसैलाई पाउनु पर्दैन। हामी यो मान्छे त्यो मान्छे यो मान्छे त्यो मान्छे भनेर जिन्दगीभर पक्रिन्छौँ, तर यहाँ एउटा यस्तो मान्छे छ, यस्तो चिज छ, एउटा यस्तो एउटा व्यक्ति छ, एउटा यस्तो स्वरूप छ, एउटा यस्तो बिन्दु छ, एउटा यस्तो शून्य छ, एउटा यस्तो मौनता छ जसलाई पक्रेपछि कसैलाई पक्रिनु पर्दैन, कसैलाई पाउनु पर्दैन। र जसलाई पक्रेपछि, जसलाई पाएपछि अरू केही चिज पाउनु पर्दैन। यो गाडी साडी धन भए नि हुन्छ नभए नि हुन्छ, त्यसले म्याटर गर्दैन। भए इन्जोय गर्ने, नभए ठिक छ, that's okay. खुट्टा छ हिँडौँला, साइकल छ साइकल चलाउँला, बाइक छ बाइक चलाउँला, केही छैन भने मजाले पल्टिरहँला। यो अस्तित्वले जे दियो म त्यसमा फाइट गर्दैन, मलाई स्वीकार गर्छु, जस म लिन्छु। हात खाली छ जे दिन्छौ, रोटी दिए पनि भयो, भात दिए पनि भयो, जे दिनुहुन्छ खान्छु म, त्यो हो। तर मान्छेलाई अहिले त्यस्तो छ त होइन, यो चाहियो मलाई, त्यो चाहियो। अस्तित्वले तपाईँको अर्डर सुन्दैन ल, तपाईँले अस्तित्वको अर्डर सुन्नुपर्छ। हामीसँग त्यति धेरै पावर छैन कि यो अस्तित्व परमात्मासँग लडौँ। हामीले त जस्ट परमात्माले जे दिन्छ त्यसलाई स्वीकार गर्ने हो, धन्यवाद हुने हो। दुःखको बानी यो होइन कि सुखमा धन्यवाद दिने दुःखमा चाहिँ गाली दिने होइन, दुःखमा धन्यवाद दिने, that the lesson. हरेक दुःख हरेक पीडामा पनि उहाँको रस छ। जुन चिज परमात्माले दिन्छन् त्यो चिज कसरी दुःख हुन सक्छ, त्यो चिज कसरी गलत हुन सक्छ? सक्दैन है। तपाईँको सोचाइमा अलिकति गलत छ। परमात्माले दिएको हरेक दुःखमा एउटा रस छ, आनन्द छ, महोत्सव छ, त्यही जिन्दगी छ। So enjoy your miseries, what's the problem? Main कुरा त इन्जोय गर्नु नि होइन। सपोज कसैले मलाई ब्याकबाट गाली गरेर आएको छ, if I am enjoying, त्यो गाली दिएको म हाँसिरहेको छु, खुसी भइरहेको छु, जति उसले गाली रहेको छ म त्यति आनन्दित भइरहेको छु भने त्यो गाली मेरो लागि गाली होइन, आशीर्वाद अमृत बन्न जान्छ, त्यो जहर बन्दैन। उसले गाली कसरी दियो भन्ने कुरा उसको कुरा हो, तर कसरी लिने भन्ने कुरा मेरो कुरा हो नि त, होइन र? सो that is the सफलता कि that is the success. So अब यति लामो भइसक्यो भिडियो। सो सफलता भनेको होइन एउटा कुनै एउटा बाहिरको चिज होइन जुन चाहिँ मान्छेले एचिभ गर्नु सकोस् परोस् होइन, त्यस्तो चिज केही छैन होइन। आफ्नो शरीरको लागि घाँस बाँस कपास अथवा दुई चारवटा आवश्यकताहरू समयअनुसार बदलिन्छन्, तिनीहरूलाई पुरा गर्नुपर्छ। That's normal, that's okay, that's fine, त्यसमा कुनै पनि दुई मत छैन। तर मेन कुरो त आफ्नो होल हो नि त, आफैभित्रको। सो एभ्रिथिङ जसलाई पाउनुपर्ने हो त्यो आफूभित्र छ, जे पाउनुपर्ने हो त्यो आफूभित्र छ। तर मान्छे ठ्याक्क अपोजिट गइरहेछ कि अहिले हेर्नु त कति पागल भइरहेछ। ठ्याक्क हुनु पनि त्यति आनन्दित हो, किनकि यहाँ त आनन्द छ, ठ्याक्क उल्टो गयो कि होइन, ठ्याक्क उल्टो गयो कि मान्छे आनन्दितको उल्टो पागल भयो, विक्षिप्त भइसक्यो। किनकि ट्र्याक चेन्ज भयो नि त, जानुपर्ने यता हो ठ्याक्क उता गयो। किनकि हामीले बच्चै छोडी बाहिर संसारमा धकेलिदिन्छन्, के गर्ने जानै पर्यो, थाहा छैन केही, जता लियो त्यतै त जाने हो नि होइन। बच्चा त एउटा के थाहा र हामीलाई, पछि सिक्दै जाँदा पो बुझिन्छ त्यो संसार त गलत रहेछ, म हिँडेको बाटो गलत रहेछ।
वापस आउँछु म, म आफ्नै बाटो आफ्नै संसारमा जान्छु भन्ने त्यो हिम्मत बनाउन सक्नु पर्यो। So success lies within yourself. It is not something that you have to achieve outside. All the achievement, all the success outside are just the projection of your ego and that you are just doing for the fulfillment of your lust. हैन र? तर आफ्नो रियल संसारमा एउटा चिज त्यस्तो छ जसलाई पाएपछि केही पाउनु पर्दैन, त्यो चिज पाउन। संसारमा केही चिज पाएर कोही खुसी भएको छ? दुई तलाको घर पाएर कोही खुसी भएको छ? पाँच तलाको घर पाएर कोही खुसी भएको छ? यति पैसा पाएर कोही खुसी भएको छ? छैन। संसारमा कोही यो मान्छे पाएर खुसी भएको छ? छैन। त्यो मान्छे पाएर खुसी भएको छ? छैन। भनेको खुसी त बाहिर रहेनछ, सफलता त बाहिर रहेनछ, आफैभित्र रहेछ। तर जो आफैभित्र मौन, शान्त, खुसी, आनन्दित हुन्छ, त्यसलाई केही नपाए पनि, केही नभए पनि त्यो आनन्दित हुन्छ। सो यहाँ त केही मिस्ट्री छ, यहाँ त केही रहस्य छ, जादु भइरहेछ, यहाँ एउटा घटना घटिरहेछ ठुलो। तर त्यो घटनालाई मान्छेले यसरी नेग्लेक्ट गरिदिन्छ, यता भाग उता भाग, यो संसारमा भाग, आफैभित्र जानै दिँदैन कसैले, छोपिहाल्छ। तै आफैभित्र नलाग, शान्त बस्ने होइन, चुपचाप बस्ने होइन, जस्ट भाग कतै, एकछिन शान्त बस्न दिनु न, टक्कै यो आनन्द, यो beautiness, the joy of the every drop of this rain, that has the miracle. So miracle lies inside you. So तपाईँहरू बुझ्नुहुन्छ होला। सो आजको भिडियोमा यति नै भने, होप लगभग कुराहरू समेटियो होला। केही बाँकी भयो भने तपाईँहरूले कमेन्टमा गर्नुहोला। सो त्यो कुराको बारेमा पनि म कुरा गर्नेछु। सो आजको लागि यति नै। See in the next video. Take care, be happy, be healthy. Om Shanti.